प्रधानमन्त्री भनेको त he is the main driving force behind it है। उहाँले एउटा लागि कुनै स्टेटसहरू लेख्दा त्यसलाई हामी किन नेगेटिभ हेर्ने? We don't have to look it in a negative way. त्यसलाई त एउटा करेक्टिभ वेबाट पनि त हेर्नु सकिन्छ नि। यो हाम्रो दृष्टिकोण हो, how you perceive. आफू तपाईँको दिमागमा जे छ, तपाईँ मलाई आमा नभन, बालेनको वाइफलाई आमा भन भन्ने उहाँले भन्नुभयो होइन बालेनको होइन।
आमाले भन्छन्
मलाई पर्सनली सोध्नुभयो भने she was in a very confused state of mind. उहाँमा कुनै एउटा
नेपाली जनताले बुझ पचाइरहे अनि हर्क साम्पाङले तिनीहरूको टाउकोमा चाहिँ ठङ ठङ स्टेटस ल्याउनु भयो भन्नु खोज्नु।
फेरि त्यो जब मैले नेपालको जनता भन्दा मैले त्यो गाउँको मान्छे जहाँनिर सोसियल मिडियाको रिच नभएको मान्छेको कुरा गरेको होइन है। जसको हातमा चाहिँ स्मार्टफोन छ नि, उनीहरूले हर्क साम्पाङलाई जानेर बुझेर पनि उहाँको विरोधमा जुन स्टेटस लेख्छ नि, उहाँको लागि भनेको मैले। So I don't mean entire Nepali of Nepal. Harka साम्पाङज्यू जहाँ जहाँ जानुहुन्छ त्यहाँ तपाईँले भिड, त्यो जमात हेर्नुहोस्। त्यसै कारण डोन्ट जज हिम। सोसियल मिडियाको एउटा वार रुमले हर्क साम्पाङको जुन चित्रण गरेछ नि, त्यो आधारमा हामीले उहाँलाई हेर्नु हुँदैन। तपाईँले जुन स्टेटस त्यहीबाट कुरा गर्नुभएको नि, यस, बट उहाँको त्यो स्टेटस राम्ररी पढ्नुहोस्, त्यसमा डिप मिनिङ छ। तपाईँले आजको उहाँको स्टेटस पढ्नुभयो?
के लेखेको रहेछ भन्दा हेरिन कि क्या भने आज?
मैले अघि गाडीमा सुनेको, यसो भन्नुभएको, म अहिले चेस गेम खेलिरहेको छु, जब इलेक्सनको बेलामा फेरि म फुटबलको खेल खेल्छु, त्यहाँबाट मैले फ्रिली कहाँ कहाँ हान्नुपर्छ हान्छु भने सो डिप, मलाई त यति छुयो। तर त्यो चिज अब जनतालाई, तपाईँ आम जनतालाई सोध्यो भने फेरि त्यो बुझ्दैन है। What is a chess game and what is a football game? If you don't understand the difference between the two, तपाईँले उहाँले बोलेको कुरा कसरी बुझ्छ?
ओके। सुकुम्बासी भनेर काठमाडौँ वरिपरि बसिरहेका वा खोलाखालीहरूमा बसिरहेका मान्छेहरूमाथि बालेन र सरकारले डोजर चलाएको छ। यो कतै न कतै दुःखद घटना पनि छ। अब बनाउनको लागि भत्काउनुपर्छ भन्ने थ्योरीलाई यदि फलो गर्ने it's nice होइन, ठिकै छ। तर नागरिकहरू रोइरहेका छन्, महिलाहरू चाहिँ सुत्केरी महिलाहरू पीडित, ती 80 वर्ष नागेका आमाहरू बुवाहरूको आँसु रोइरहेको दृश्य होइन कतै न कतै छ। तर यी आँसुहरू माथि टेकेर चाहिँ हर्क साम्पाङ र उहाँको पार्टीले चाहिँ राजनीति गर्न खोज्यो भन्ने आरोप छ क्या तपाईँहरूलाई?
हर्क साम्पाङ उहाँलाई राजनीति गर्नै छैन।
राजनीति गर्न खोज्यो हो तपाईँहरूले?
उहाँले यदि राजनीति गर्ने भए त्यो कोकाहाको खोला त्यो 35 वर्षसम्म नेपाल सरकारले गर्नु नसकेको काम 90+ डेजमा गरेर देखाउनु पर्थ्यो, पर्थेन नि।
ओके, पर्दैन थियो। तर सुन्नुहोस् न,
दार्चुलामा राज्यको नजर नपुगेको होइन ठाउँमा ट्विन त्यो पुल हाल्नु पर्थ्यो, राजनीति गर्नुपर्ने कुन चाहिँ नेता गएको छ त्यो पुल हाल्नु त्यहाँ? त्यसै कारण यस्तो कुरा गर्नु पनि गलत हुन्छ। म चाहन्छु मिडियाले यस्तो न्यारेटिभ्सहरू पनि अलिक बन्द गर्नुपर्छ।
न्यारेटिभ होइन, हामीले त तपाईँलाई जे जे शङ्का गरेका छन् त्यो शङ्काहरूलाई टिपेर प्रश्नको रूपमा यतिखेर हामीले तपाईँलाई प्रश्न गर्दैछौँ क्या। नेकपा एमाले वृद्ध भत्ता वितरण गर्यो अनि उसले त्यो गरेको मनमोहन प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यो जुन योजना लिएर आयो त्यसैको ब्याज चाहिँ अहिले 82 सालसम्म खायो क्या उसले, होइन?
हजुर।
को कहाँबाट खानेपानी ल्याएको ब्याज नै कहिलेसम्म खाने श्रम संस्कृति वा हर्क साम्पाङका टिमहरूले भन्ने प्रश्न पनि चिया दोकानहरूमा, चौतारीहरूमा, यतै कतै पब्लिक बसहरूमा हिँड्दै गर्दाखेरि चाहिँ गरेको सुनिन्छ क्या।
ओके ओके। काठमाडौँको बासिन्दाहरूलाई त्यो एउटा कहानी लाग्छ होला, तपाईँ यसको सत्य बुझ्नु चाहिँ तपाईँ धरानै पुग्नुपर्छ।
होइन, त्यो उहाँको कुरा त उहाँले गर्नुभएको त बबालै राम्रो छ, खत्रै छ क्या त्यो।
हो त,
त्यो आँखाले मनले कल्पना गर्ने र आँखाले देख्ने कुरा फरक छ र हातले गर्ने कुराहरू झन् फरक छ नि त, होइन? तर त्यसैलाई मात्रै अझै पनि तपाईँहरूले चाहिँ आफ्नो एउटा चाहिँ के भन्छ त्यसलाई ब्रान्डको रूपमा चाहिँ बढाएर लाने कि अन्य केही छ भन्ने?
होइन, त्योमा सीमित छैन नि। मर्निङ सोज the day भनेको त्यति हो, यसलाई भन्छ। अरूहरूले त खुन आन्दोलन जेल नेल गरेर उनीहरूले देखाएको आज एन्ड त देख्यो नि त, देश ऋणमा डुब्यो, जनताहरूलाई वैदेशिक रोजगारमा पठाएर देश पनि खाली गर्यो, पपुलेसनहरू पनि घटाइदियो, बुढा एकपट्टि बुढी एकपट्टि, पपुलेसन पनि घट्यो। So this is the vision. हिजोको नेताहरूको भिजन यही हो। आज हर्क साम्पाङले त एउटा सानो स्टेप, बेबी स्टेप, लु तपाईँहरूको लागि ठुलो गरेन होला, कसैको विदेशको त्यो एडिबीको फन्डिङ, वर्ल्ड ब्याङ्कको फन्डिङ ल्याएर ठुलो कुरा गरेन होला, तपाईँले सानो लाग्यो होला, तर इच स्टेप उहाँले जुन लिनु भएको छ नि, it is for the development of the country, not the country but for the people। देश बन्नु अगाडि पहिला जनताको जीवन बन्नु पऱ्यो कि ऋणमा ल्याउँदै तपाईँ डेभलपमेन्ट वर्क भनेर अब हामीलाई भ्रम त्यस्तो छ। We don't need any more those candies।
तपाईँहरूलाई त्यही काम गरेर पनि अर्को आरोप लगाउँछन्, यो तपाईँका विपक्षीहरूले लगाएको आरोपलाई प्रश्न बनाइरहेको छु मैले।
के हो? हजुर, भन्नुहोस्, भन्नुहोस् प्लिज।
क्युआरको फन्डा र धन्दा हर्क साम्पाङको टिमले चाहिँ बब्बालै गर्यो भन्ने खालको एउटा नेरेटिभ बनेको छ क्या बजारमा।
ओके ओके,
तपाईँ यो जुन बजारलाई तपाईँले भन्नु भने चाहिँ हर्क साम्पाङले राम्रो काम गर्यो त भन्छन्, तर क्युआर यो गर्यो भन्ने खालका कुराहरू गर्छन् कि मान्छेहरू। त्यो के हो खास यो तपाईँले क्युआर दिएर चन्दा कलेक्सन गर्नै पर्ने हो कि माग्नै पर्ने हो कि, वा त मानिसहरूले तपाईँहरूलाई स्वेच्छाले तपाईँहरूलाई दिइरहेका छन् कि, के हो यो?
ल ओके। क्युआरको यत्रो इस्यु आउँछ भने क्युआर भनेको जबरजस्ती होइन, त्यो पनि फेरि it's a transparent banking process हो क्युआर है। त्यस्तोमा मान्छेले यस्तो भन्दा म एउटा चिज प्रश्न गर्न चाहन्छु। हिजोको दिनमा यत्रो लाखौँ करोडौँ अरबौँ फन्डिङहरू जुन चाहिँ लोनबाट आउँथ्यो नि, त्यो पैसा चाहिँ एउटा हिडन वेबाट आफ्नो देशबाट बाहिर निकाल्ने चाहिँ कोही बोल्दैन। लोक बुझे, देशलाई ऋणमा थोपेर डुबाउनेलाई चाहिँ त्यसको बारे बोल्दैन। तर यो ट्रान्सप्यारेन्ट देशको जनताको लागि नै हो यो देश बिल्डअप गर्नु लागि। कसैले एउटा के अरे श्रमदाताहरूले संसारभरिबाट क्युआर थ्रु पैसा पठाएको चाहिँ देशभित्र पैसा पठाएको चाहिँ इस्यु हुने, देशको ढुकुटी सिद्धाएर पैसा बाहिर लगेर आज सबै एक सय एक व्यापारी बिजनेसम्यान बनेको बारे चाहिँ प्रश्न किन नउठाएको? वाइ?
तर आसलाग्दो केटो चाहिँ जेठाजो पर्यो भन्ने जस्तै एउटा उखान छ नि, सुन्नुभएको छ यो उखान?
सुनेको छ, मैले बुझ्यो।
आसलाग्दो केटो चाहिँ जेठाजो पर्यो भने जस्तै प्रश्न पनि त्यसैलाई गरिन्छ होला जसलाई चाहिँ आशा गरिन्छ, खबरदारी पनि त्यसैलाई गरिन्छ होला जसले तपाईँलाई खबरदारी गरिरहेका छन्।
त्यही होला, सही बात
सायदै यो देश अब कसैले नेतृत्व गर्न सक्छ भने त्यो हर्क साम्पाङ हुन्, र उनी चाहिँ निष्कलङ्क हुनुपर्छ, उनी चाहिँ निष्पाप हुनुपर्छ, निस्वार्थ हुनुपर्छ भन्ने चाहना राख्न त फेरि सबै नेपाली नागरिकले पाउँछ होला नि त।
हो,
त्यसैलाई तपाईँले प्रतिप्रश्न गर्दा त कतै नमिल्ने हो कि भन्ने।
पाउँछ। नै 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 नै, मैले तपाईँले प्रतिपक्ष गरेको होइन, मैले भन्दैछु, म त फेरि आम अ फाइटर है, I'm fighting against corruption for last 30 years। त्यही कारण मलाई हरेक तपाईँहरूको प्रश्नको मेरोमा जवाब छ। यदि मेरो भित्र त ज्वालामुखी छ नि त, म त हिजो केही गर्नु सकेन, मलाई गाह्रो थियो म एक्लै एउटा एक्टिभिस्ट भएर गर्दा।
या।
तर आज म एउटा प्लेटफर्ममा छु, हर्क साम्पाङजीको प्लेटफर्ममा। त्यो प्लेटफर्ममा राजनीतिमा चढ्ने कारण पनि यही हो, because he is ethical, honest, त्यही कारण हो। म नभए यत्तिका पार्टीहरू थियो नेपालमा, म किन कतैकोमा म सपोर्ट गर्नु सकेन? Because त्यहाँ सबैजना त्यो जुन चाहिँ भ्रष्टाचारको विरोधको लागि म लडिरहेको थिएँ नि, उनीहरू नाइकीहरू त त्यही पोलिटिकल पार्टीको लिडर्सहरू थियो कि। That's why यो जति पनि प्रश्न आउँछ, मैले आज जति पनि मैले आन्सर्सहरू दिन्छु नि हरेक मिडियालाई, it's all based from my own experience। म कुनै किताब पढेर कसैको सुनेर बोलेको होइन, म आफै भ्रष्टाचारको विरोध लडेर आएर म यहाँ यसरी आज बोल्नु सक्छु यसरी।
कतिचोटि तपाईँहरूलाई लगाइने आरोपहरू अब हेर्दाखेरि अब यो अलिकति हतारो पनि हुन्छ होला, किनकि तपाईँहरू भर्खरै जन्मेको पार्टी हो, तपाईँहरूले के गर्नुहुन्छ भन्ने अहिले पनि अब मान्छेहरूलाई प्रश्नै छ।
यस,
इभन मिडियाकर्मीलाई पनि के प्रश्न गर्ने होला, अब केही छैन, विवाद केही छैन वा प्रश्न गर्नुपर्ने केही छैन, चिन्ता केही छैन, तर कतै न कतै प्रश्न गर्नुपर्ने पनि हर्क साम्पाङले बोल्ने त्यही टर्रो बोली धेरै लेख्ने कुरा किने किने कुरा होला।
त्यही भएर
तर एउटा अर्को प्रश्न छ क्या तपाईँको पार्टी र तपाईँका नेताहरूलाई लिएर, त्यो प्रश्न चाहिँ उपसभामुखलाई लिएर छ।
हजुर,
यो सायद तपाईँले यो मिडियाहरूमा क्लियरिफिकेसन दिएको राम्रो होला, क्लियर गरेको राम्रो होला भनेर मैले यो प्रश्न गर्दैछु। उपसभामुखको जुन उसको उहाँको चाहिँ व्यक्तिगत डिसिजनलाई लिएर तपाईँको पार्टी र तपाईँका नेतृत्वहरू चाहिँ कता कता हल्लिएको हो?
हाम्रो पार्टीसँग के सरोकार छ त्यो
किन उहाँ त तपाईँहरूले बनाएको उपसभामुख हो नि त,
बनाएको नभन्नु न, हामीले कसरी भन्छ, हामी त अपोजिसन पार्टीको मान्छे हो नि त होइन।
पठाएको।
तर तपाईँलाई थाहा छ त यो प्रोसेसमा सभामुख चाहिँ अपोजिसन पार्टीको नै चुन्नुपर्छ र उहाँले किन चुनेन भनेको हिजोको ठुलो पार्टीहरूको बारे त उहाँले डेफिनेटली उहाँको चुनाइ राजी थिएन होला 100% होइन। सो उनीहरूको विकल्प थियो भनेको चाहिँ राष्ट्र के अरे यो राजावादी राप्रपा र श्रम संस्कृति पार्टी थियो नि त।
राप्रपा।
So the voting went for के अरे यो उसलाई त भोटिङबाट लिएको नि त, हामीले भोट त्यो त हामीले गरेको होइन, हामी
रुबी कुमारी ठाकुरलाई हो क्या? तर तपाईँहरूको माननीय त हुने त हुने, उनी कहाँ सामान्यतया गाउँमा, जनकपुरको वा धनुषाको कुनै एउटा गाउँमा मजाले बसिरहेकी थिइन् आमा बुवासँग, परिवारसँग। सायद उनलाई राजनीति के हो त्यो पनि थाहा छैन होला। अल अफ सडन उनलाई तपाईँहरूले उसको नाम चाहिँ कताबाट त्यो समानुपातिकको एक नम्बर लिस्टमा पुग्यो त्यो पनि थाहा छैन। उनी सुन्नु सुन्नु सुन्नु, उनी उनलाई तपाईँहरूले माननीय बनाउनु भयो।
होइन, नाम
त्यहाँसम्म श्रम संस्कृति र हर्क साम्पाङको टिमलाई चाहिँ जब तपाईँहरूले त्यो समानुपातिकको लिस्ट चाहिँ सार्वजनिक गर्नुभयो, एक किसिमले तपाईँहरूलाई प्रशंसा गर्ने मान्छेको ठुलो भिड तपाईँहरूको पछि लाग्यो। वाउ, हामीले अपेक्षा गरेको चाहिँ यो भनेर भन्न पछि परेनन् मान्छेहरू। तर तिनै उपसभामुखलाई यतिखेर तपाईँहरूले मेरो होइन भन्दै गर्दाखेरि कतै न कतै तिनी 25 वर्ष एकजना उपसभामुख लाई चाहिँ तपाईँहरूले अन्याय गरेको जस्तो लाग्दैन? किनभने उनको सपोर्ट सिस्टम भने त श्रम संस्कृति, हर्क साम्पाङ, आशा लामा लगायतकाहरू नै होला नि त। सपोर्ट सिस्टम त जरुरी छ नि,
होइन, त्यो पद भनेको निष्पक्ष पद हो।
होइन? पद ठिक छ, पद ठिक छ, तर पदमा बस्ने मान्छेको पनि सपोर्ट सिस्टम त चाहियो होला नि त।
नै अध्यक्षले भनेको छ अब हामीसँग कुनै सरोकार छैन, उहाँ राज्यको प्रपर्टी हो, she has to do on own भनेको हामी, because अध्यक्ष is a very smart person हो चाहिँ, भोलि उहाँको सही गलत कुनै पनि डिसिसनहरू आउँछ कि not responsible, उहाँले त पहिल्यै क्लियर गरिदिनु भएको छ नि।
भनेपछि
उहाँकोमा उहाँलाई उहाँको एउटा चिज के भन्छ भने उहाँलाई त्यो रुलिङ पार्टीले भोट दिएर जिताएको के, त्यो किन बिर्सिनुहुन्छ तपाईँहरू? उहाँलाई त रुलिङ पार्टी
अनि रुलिङ पार्टीले भोट दिएर जितायो, अनि रुलिङ पार्टीले गरेको निर्णयमा चाहिँ तपाईँहरूको असहमति किन त? हो त्यो उनले गरे, रुलिङ पार्टीले चाहिँ निर्णय गर्यो त्यो न्यायाधीश नियुक्ति प्रकरणमा, प्रधान न्यायाधीश नियुक्ति प्रकरणमा तपाईँको अध्यक्षले तपाईँको पार्टीको लेटर प्याडबाटै चाहिँ यो यसमा चाहिँ हाम्रो असहमति छ भनेर आउनुभयो।
हामीले कहाँ निर्णय होइन, त्यसको अघि यो त्यही त मैले हामी तपाईँले फेरि बुझेन, मैले भन्छु अहिले हाम्रो लागि जो रुबी ठाकुर छ नि, उहाँ चाहिँ एउटा गभर्मेन्टको हाइएस्ट पोस्टको पोजिसन होल्डर हुनुहुन्छ, यस पोजिसनको हो।
पाँचौँ पोजिसनमा हुनुहुन्छ होला सायद।
र उसलाई उहाँले एउटा चिज एथिकली भन्नुपर्दा उहाँले कुनै पनि डिसिसन गर्दा सी क्यानट आस्क श्रम संस्कृति पार्टी, त्यो भने हामी देशको हामी गद्दार गरिरहेछौँ, that's because यो त हाम्रो मान्छे, त्यो चिज यहाँको दिमागबाट हट्नुपर्छ कि she does not belong to us any more. हामी यति इमान्दार त हामी देखाउनु सक्छौँ नि, हामी उहाँलाई हामीले डिक्टेट गर्ने, तपाईँले कहिले नबिर्सिनु होला कि Harka Sampang will never do that dirty game, कहिले पनि जस्ट यो मेरो पार्टी हो, यो गर त्यो गर भनेर कहिले गर्नु हुन्न। आज उहाँ त्यस्तो निष्पक्ष भएर उभिएको हुँदा पनि यतिका मान्छेले उहाँलाई घेरिरहेको हुन्छ दिनका। तपाईँ थाहा छ उहाँको लाइफ कस्तो छ, बिहानदेखि बेलुकासम्म मान्छेले घेरिरहेछ। He is in touch with the public. उहाँ सोसियल मिडियाको हिरो होइन नि, त्यो सोसियल मिडिया त उसले टाइम फुर्सद पाउँदा ट्याक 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 लेख्ने मात्रै, but he's 24 hours with the people. उहाँ सुत्नु त 2-4 घन्टा
एक घन्टामा 30वटा स्टेटस लेख्यो भनेर विरोध गर्ने मान्छे पनि छैन।
मान्छेहरूकै बिचमा बसी बसी, you know that, तपाईँ याद गर्नुभएको छ उहाँको स्टेटस आउँछ नि जुन तर he is in the मान्छेको बिचमा बसेर स्टेटस हाल्ने हो।
यतिखेर हामीसँग कुरा गर्नको निम्ति श्रम संस्कृति पार्टीको केद्रिय उपाध्यक्ष आशा लामाजी हुनुहुन्छ। नेपाली राजनीतिलाई हामी ड्राइभ गर्छौँ, नेपाली राजनीतिलाई चाहिँ यो अहिलेको परिस्थितिभन्दा फरक बनाउँछौँ भनेर तपाईँहरू पार्टी एकीकरण गर्दै हिँडिरहनु भएको छ। यसको औचित्य के, कति, कहाँसम्म पुग्छ भनिदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
यो एकीकरण धेरै महत्त्वपूर्ण छ, किनभने हिजोसम्म हर्क साम्पाङ हाम्रो अध्यक्षज्यू एक्लै यो श्रम संस्कृति पार्टीलाई यहाँसम्म ल्याउनु भएको छ, राष्ट्र पार्टीसम्म बनाउनु भयो in a very short period of time, होइन। तर अब जब हामीले एउटा सिङ्गो नेपालको भविष्य कोर्नु भनेर जुन चाहिँ सपना बोकेको छौँ, त्यो चाहिँ एउटा single person cannot do that, we need lot of team work. हामीलाई टिम वर्कको जरुरी छ र यो एकीकरण भनेकै टिम वर्क हो।
तपाईँहरूले आफूलाई विकल्प बनाउनको लागि बालेन शाहलाई गाली गर्नै पर्ने,
गाली गर्दैन
खेदै खेदै छ भनेर भन्छन् बालेन शाहका समर्थकहरूले।
होइन, हामी गाली गर्दैन, जहाँ गलत छ खबरदारी गर्छौँ, उहाँलाई अकाउन्टेबल बनाउँछौँ, उहाँहरूको एक्सनलाई हामी च्यालेन्ज गर्छौँ। अब यसलाई विरोध गर्छ, गाली गर्छ भन्नु मिल्दैन। We have to, हामी अलिकति सिभिलाइज्ड टर्म्स पनि युज गर्नुपर्छ।
हर्क साम्पाङज्यूले कतै न कतै उहाँको स्टेटसहरूमा बालेन शाहलाई मेन्सन गरिरहनु भएको हुन्छ क्या। बालेन उहाँको शैली आफ्नै छ होइन, त्यो शैलीलाई हामीले एक्सेप्ट गऱ्यौँ, केही पनि भनेनौँ, उहाँको शैलीप्रति हाम्रो समर्थन नै गऱ्यौँ। तर कतै न कतै त्यो नगर्दै भए हुन्थ्यो भन्ने जमात पनि त छ नि त्यो बजारमा त, यो समाजमा त।
ओके, तर ओके, एउटा कुरा म के भन्न चाहन्छु भने उहाँहरू दुईजना एउटा इन्डिपेन्डेन्ट मेयर क्यान्डिडेट थियो नि त हिजोको दिनमा होइन। सो काहीँ न काहीँ उहाँहरूको त्यो there could be some understanding त होला नि त, दुईजना मेयर त थियो नि त हिजो इन्डिपेन्डेन्ट। र अध्यक्षज्यूले जति पनि के अरे हाम्रो प्राइम मिनिस्टर बालेन्द्र शाहको बारे केही टिप्पणी गर्नुहुन्छ नि, म यो सबैजनालाई सोध्नु चाहन्छु, उहाँले उहाँलाई नेगेटिभ होइन, उहाँलाई अवेर गराउने खालको प्रश्न गर्नुहुन्छ, बुझ्नुभयो? तर त्यो चिज चाहिँ मिडिया र पब्लिकहरूले डिफ्रेन्टली हेर्नु, किन विरोध गर्यो, किन खेदो गर्यो भन्छ, त्यो होइन नि। जब हर्क साम्पाङजी एउटा यो नेता यो राष्ट्रको मुहार फेर्छु भनेर आउनु भएको छ नि, प्रधानमन्त्री भनेको त he is the main driving force behind it है। उहाँले एउटा अवेरनेस गर्नु या के भन्नु, उहाँलाई करेक्सनको लागि कुनै स्टेटसहरू लेख्दा त्यसलाई हामी किन नेगेटिभ हेर्ने? We don't have to look it in a negative way. त्यसलाई त एउटा करेक्टिभ वेबाट पनि त हेर्नु सकिन्छ नि। यो हाम्रो दृष्टिकोण हो, how you perceive. आफू तपाईँको दिमागमा जे छ तपाईँले त्यसरी नै हेर्छ, तर you need to look it from the point of view कि यो नेसनलाई बिल्ड गर्नुको लागि हामीले कस्तो चिज चाहिन्छ, लिडरलाई कस्तो गर्नु हुनुपर्छ, उसले कुन कुन चिजलाई याद गर्नुपर्छ। बालेन्द्र शाह सिंहदरबारमा बसेर हरेक नेपालीको पीडा मार्का बुझ्नु सक्नुहुन्न कि यो हरेक नेपालीको आवाज आउनुपर्छ, यहाँ यहाँ के कमी कमजोरी भइरहेछ त्यो सबले बोल्नुपर्छ, अध्यक्षज्यूले मात्रै होइन, सबले बोल्नुपर्छ।
हिजो दिवाकर शाहजी जो हाम्रो बरादरी पनि हुनुहुन्छ, हाम्रो साथी पनि हुनुहुन्छ, उहाँले चाहिँ पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई चाहिँ नमस्कार आमा भन्दै गर्दाखेरि मलाई आमा भनेर बोलाउने को हो भन्ने एउटा प्रसङ्ग आयो।
हजुर हजुर,
अनि उहाँले चाहिँ बालेन्द्र शाहको श्रीमतीलाई चाहिँ अब तिमीहरूले आमा भन्नु भनेर मेन्सन गर्नुभयो कि आशा लामाले बालेन्द्र शाहको श्रीमतीलाई कहिले आमा भन्छ?
मैले चाहिँ किन भन्ने,
पूर्व प्रधानमन्त्रीले त त्यो भन्नुभयो नि।
त्यही त यो र उहाँले त्यो मैले पनि त्यो आउट अफ कन्टेक्स्ट लागे, उहाँले त्यो जरुरी थिएन भन्नुपर्ने। उहाँलाई त्यो सुशीला कार्कीज्यूलाई त आमा किन भनेको याद छ? उहाँको उमेरले, that's the address, बुझेन?
उहाँले के बुझ्नु भएछ त्यो अलिकति तपाईँ त अब फेरि पनि त्यो महिलाहरूको चेतलाई बुझ्ने मान्छे होइन, तपाईँले अलिकति
मैले चाहिँ उहाँ अलिकति इरिटेटेड भएको फिल गरेँ र
that time जतिखेर उहाँलाई प्रश्न गरिँदै थियो त्यतिखेर चाहिँ कतै न कतै उहाँ इरिटेसनमा हुनुहुन्थ्यो भन्ने तपाईँको बुझाइ।
त्यही त 100% त्यो उहाँको मेन्टल स्टेट चाहिँ त्यहाँ अलिकति एजिटेटेड थियो। नभए त्यो आन्सर आउने गलत थियो कि मेरो लागि, मलाई आमा नभन, बालेनको वाइफलाई आमा भन् भन्ने उहाँले भन्नुभयो होइन, बालेनको श्रीमती
आमा is once, एकचोटिको आमा त सधैँको आमा हो नि, आमा फेर्न सकिन्छ र सकिँदैन नि।
हो नि, सकिँदैन फेरि आमा
तर उहाँको त्यो डायलगले के सन्देश दिन खोज्या भन्ने हो कि, किन ठुला मान्छेहरूले बोलेको त हाई गऱ्यो भने त्यहाँ सन्देश हुन्छ अरे भन्छन्, अहम गऱ्यो भने माफ गर्नुहोस्, अहम गऱ्यो भने त्यहाँ पनि सन्देश हुन्छ अरे भन्छन्।
होइन। मैले चाहिँ होइन, मलाई पर्सनली होइन, मलाई पर्सनली सोध्नुभयो भने she was in a very confuse state of mind. उहाँमा कुनै एउटा
कुर्सी गएको यो पीडा त होइन, what do you think?
कुर्सी गएको होइन, कुर्सी गएको पीडा उहाँलाई हुनै हुँदैन, किनभने उहाँ त इन्टरिम सरकारले बनाएको होइन त, इन्टरिम गभर्मेन्टको प्राइम मिनिस्टर हो। सो उहाँको त्यतिभन्दा बढी त लोभ त हुँदैन नि, त्यो त प्र्याक्टिकल हो।
उहाँलाई कतै न कतै यो देशको प्रेसिडेन्टको रूपमा चाहिँ हेर्न चाहिरहेछ भनेर उहाँ चाहिँ त्यो लाइनको मान्छे हो पनि भनिन्छ क्या, भन्नेहरूले त्यो भनिरहेका छन्। कतै न कतै बाबुराम भट्टराईजी, पूर्व PM Baburam भट्टराईजीको नाम पनि मेन्सन हुन्छ, लगायतका केही केही मान्छेहरू चाहिँ अब यो देशको प्रेसिडेन्ट राष्ट्रपति बन्नलाई चाहिँ लाइनमा छन् भन्छन्। कतै न कतै त्यहाँ अरू नै नाम, जस्तै सपना मल्लजीको नामको ठाउँमा अरू नै नाम घुसिसकेपछि त्यही कतै न कतै त्यो कुराले हाने त होइन उहाँलाई।
त्यो इन्डिकेट गर्छ, that it indicates that. मैले भने नि अघि उसको त्यो कन्फ्युज स्टेट अफ माइन्डलाई इन्डिकेट गरेको थियो, नभए त्यो आउट अफ कन्टेक्स्ट वर्ड भन्नुभयो कि मलाई आमा नभन भन्नु, त्यो भन्दैन नि कसैले। तपाईँले भन्छ आमा, कसैले भन्यो भने मलाई आमा नभन भने भन्दैन नि। द्याट्स त्यो भनेको एउटा भेरी हृदयबाट आएको शब्द हो कि।
म तपाईँको अध्यक्ष कहाँ आउँछु ल,
हुन्छ,
यसलाई तपाईँले खुल्ला भएर उत्तर दिनुहोला, किनभने यहाँ धेरै मिडियाहरू हुनुहुन्छ जसले चाहिँ यो कुरालाई बङ्ग्याएर होइन सिधा जस्ताको तस्तै प्रसारण गर्नुहुनेछ।
नो प्रब्लम। हजुर,
तपाईँको अध्यक्ष किन अलिकति तिखो, अलिकति कडा, अलिकति छुचो होइन, कतै न कतै अलिकति बोल्नै पछि लेख्नै पछि चाहिँ अरूलाई घोच्ने खालको क्या, त्यो झुसिलकिरा टाइपको किन होला, अलिकति भनिदिनुहोस् त।
भनौँ, किनभने तपाईँ जब सुत्नुहुन्छ नि, तपाईँ बिहान 5 बजी उठ्नुपर्छ भने अलार्म क्लक लगाउनुहुन्छ होइन, तपाईँ निन्द्रामा हुनुहुन्छ, उठ्नु मन लाग्दैन, तपाईँ अलार्म क्लकलाई अफ गर्नुहुन्छ होइन, आमा आउँछ, डगडग आउँछ, सबै आउँछ, लास्टमा साह्रै भयो भने त पानी पनि खनाउनु पर्ने नि त होइन। हो, that is it. If a person is sleeping, there is various way, उसलाई जगाउनुको लागि धेरै हटकन्डेहरू गर्नुपर्छ। सो अध्यक्षज्यूको post is to wake the sleeping people of Nepal.